सद्गुरु जग्गी वासुदेवज्यूले केही समय अगाडि नेपाल भ्रमणको क्रममा स्वयम्भू महाचैत्य र नेपाल मण्डलको उत्पत्ति सम्बन्धी व्यक्त गर्नुभएको धारणाप्रति संदिग्ध सिर्जना भएका कारण स्वयम्भू महाचैत्य र नेपाल मण्डलको उत्पत्तिबारे विस्तृत व्याख्या गर्नको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय धर्मधर नारायण प्रसाद रिजालज्यू।
हामी र हामी जस्ता धेरै बौद्धहरूले अनुभव गरिराखेको कुरा के हो भने भर्खरै नेपालमा आएर सद्गुरु जग्गी वासुदेवज्यूले नेपाल उपत्यकाको उत्पत्ति र स्वयम्भू महाचैत्यको बारेमा बताउँदाखेरि अप्रामाणिक कुराहरू बोल्नुभयो, जसले गर्दा धेरै बौद्धहरूलाई र यो काठमाडौँ उपत्यकाका बासिन्दाहरूलाई समेत पनि धेरै असहज बनाएको छ अहिले। अनि विगतमा पनि उहाँले फेरि बुद्धलाई शिवबाट आएको एउटा सानो विद्या मात्रै, एउटा विद्या मात्रै सिकाएको भन्ने, त्यस्तै गुरु पद्मसम्भव पनि शिव बाहेक अरू कोही पनि होइनन् भन्ने जस्ता अत्यन्त भ्रामक, निराधार र गलत कुराहरू बोल्दै आउनुभएको थियो। त्यस्ता कार्यले समग्रमा बौद्धहरूको भावनामा अत्यन्त आघात पुग्छ र त्यस्तो हुँदै आइरहेकोले त्यस्ता कुराप्रति उहाँ जस्तो व्यक्तित्वले विचार पुर्याउनुपर्छ भन्ने लाग्छ मलाई। अनि यो भिडियोमा पनि उहाँले अब कसरी भन्नुभएको छ भन्दाखेरि यहाँ नागवास भन्ने ताल थियो र त्यहाँ नागा जातिका मनुष्यहरूले बसोबास गर्थे भनेर भन्नुभयो। यसको धेरै अनर्थ भयो। कहाँ छ यो कुराको प्रमाणहरू जहाँ कि यहाँ नागाहरू चाहिँ यहाँका आदिवासी थिए भन्ने कुरा यो त कहीँ पनि देखिएको छैन। बरु त्यस तालमा पहिले नागहरू बस्थे भन्ने पो कम्तीमा यो कुरा स्वयम्भू पुराणमा उल्लेख छ त, बरु त्यो चाहिँ सम्भव छ। त्यति मात्र होइन, अर्को उहाँले के भनिदिनु भयो, मञ्जुदेवाचार्यको रूपमा आएका महाबोधिसत्व मञ्जुश्रीको निर्माण कायलाई उहाँले महर्षि भनेर बताउनु भयो र त्यति मात्रै गर्नु भएन र कैलाशमा गएर विलिन भए भन्नुभयो। जबकि मञ्जुश्रीको पीठ र वासस्थान चीनको उत्तरी सीमा नजिक पर्ने त्यो पञ्चशिख भन्ने पर्वत हो, जसलाई माउन्ट उताइसान भन्छन्, त्यो पर्वत हो। उनी त्यहाँबाट आएका थिए र फेरि उनी गएका पनि त्यहीँ गएका हुन् भन्ने कुरा छ। यो स्वयम्भू पुराणमै छ र यो युक्तिसङ्गत पनि देखिन्छ। तर कैलाशमा गएको भन्ने कुरा त कतै पनि देखिएको छैन। त्यसैले यो भ्रामक कुरा भयो। अनि फेरि अर्को कुरा, भगवान् बुद्ध काश्यपलाई पनि उहाँले बनारसबाट आएका महर्षि कश्यप भनेर चित्र पनि त्यही ऋषिकै राख्न लगाउनु भएको छ। त्यो बडा हास्यास्पद छ। सम्यक सम्बुद्ध काश्यप र ऋषि कश्यप यी उही होइनन् नि, यो त धेरै फरक हो। किनभने उनीहरूका पिता माता सन्तान कार्यहरू यी केही पनि मिल्दैन। ऋषि कश्यप यहाँ आएर संरचना बनाएको कुरा उल्लेख कहीँ पनि छैन। शाक्यमुनि बुद्धभन्दा पहिले पनि बरु चाहिँ धेरै बुद्धहरू आएका थिए भन्ने कुरा त त्रिपिटकमा पनि पाइन्छ। त्यस्तै भगवान् बुद्ध काश्यप यहाँ आउनुभएको थियो भन्ने कुरा स्वयम्भू पुराणले पनि उल्लेख गरेको छ। त्यसैले यी कुराको कम्तीमा इतिहास छ। त्यस्तै उहाँले अर्को कुरा के बताउनु भयो भने शाक्यमुनि बुद्धभन्दा अगाडि यो ठाउँ ऋषि कश्यप र शिवको पीठ थियो भन्ने खालको एउटा भान पर्ने गरी पछि कुन समयमा हो कुन्नी बौद्धहरूले आएर स्तूप बनाएछन् भनेर बडा घुमाउरो पाराले अतिक्रमण गर्नुभएको छ। अर्थात् बौद्ध विरासतको रूपमा प्रख्यात ठाउँ हो भन्ने जान्दा जान्दै पनि बिस्तारै बिस्तारै त्यो कुरा ओझेलमा पार्दै अन्त्यमा निमिट्यान्न पार्ने खालको एउटा कुटिल चालको प्रारम्भ उहाँले गरिराख्नु भएको स्पष्टै देख्न सकिन्छ। यो समस्या छ। त्यस्तै के सद्गुरुले यी कुराहरू का भन्नुमा पछाडि यी यस्ता कुनै कुराको प्रमाण या केही तथ्य इतिहास दिएको भए हुन्थ्यो, कि कुनै पुराण या दस्तावेज या अभिलेख आदि केही कुरा उपलब्ध छन् त उहाँले भनेका यी कुराको सपोर्ट गर्ने भन्दाखेरि के श्रीमद् भागवत पुराणमा यस्तो कुरा छ कि कतै, अथवा कुनै एउटा कश्यप ऋषि पुराण भन्ने कुनै छ कि त्यस्तोमा उहाँले भन्नुभएको हो कि त्यस्ता स्रोत त उहाँले फेरि केही पनि भन्नुभएको छैन, खुलाउनु भएको छैन। खालि मनगढन्त कुरा मात्रै बोलेर एउटा धावा बोले जसरी प्रस्तुत हुनुभयो। यो समस्या हो। अर्को यही सन्दर्भमा फेरि अर्को कुरा पनि छ, जस्तो इस्कोनका गुरु रूपेश्वर गौरले फेरि यहाँको त्यो ताललाई कृष्णले काटेर बस्ती बसाएको हो भन्ने कुरा पनि गर्नुभएको छ। अब यसले के देखाउँछ भने बौद्ध पीठ र तीर्थहरूलाई उहाँहरूले आफ्नो ढङ्गले आफ्नो पोल्टामा ढाल्ने प्रवृत्ति चाहिँ अहिलेसम्म पनि कायमै छ भन्ने देखाउँछ। कुरा आपसमै मिल्दैन। दोस्रो शताब्दीदेखि तात्कालिक हिन्दू आचार्यहरूबाट विभिन्न पुराणहरूमा कथा कहानीहरू गुद्दै रच्दै र अनि यस्तो प्रवृत्तिको सुरुवात त्यतिखेरदेखि भएकै थियो, भएको हो। भगवान बुद्धले आफूलाई पालीको द्रोणसूत्रमा अथवा संस्कृतमा द्रोणसूत्र भन्छ, म कुनै देवता होइन भनेर स्पष्ट त पार्नुभएकै छ। तैपनि उहाँलाई विष्णुको अवतार अथवा यो माया मोहको अवतार हो भन्ने आदि बनाएर प्रस्तुत गर्ने कामसम्म यी ती पहिले पुराणहरूमा भएको छ र अहिलेसम्म पनि त्यो प्रवृत्ति गएको देखिएन त। यस्तो कार्यले इतिहासलाई त बिगार्छ नै, अझ धार्मिक वैमनस्य र द्वन्द्वतिर पनि समाजलाई धकेल्न खोज्छ। यो धेरै ठुलो कुरा हो। स्कन्द पुराणको अब हिमवत खण्ड भन्ने छ जुन 16औं शताब्दीको मानिन्छ। त्यस्तै नेपाल महात्म्य जसलाई अब 1755तिरको मानिन्छ। त्यस्तै गोपाल राजवंशावली भन्ने चाहिँ अब 13-14औं शताब्दीको मानिएको छ। त्यस्तै अब जयस्थिति मल्लपछि यी चिजहरू रचना हुँदै गए र यी हिन्दू पौराणिक स्रोतहरू हुन्। यिनीहरूले पनि फेरि त्यही प्रवृत्ति राखेका छन् र बिस्तारै यी कुराहरूमा आफ्नो आफ्नो तरिका दिएको छ। त यिनीहरूको रचनाकाल जुन बनियो यो एलेक्स रोसप्याट र केपी मल्ल जस्ता मूर्धन्य इतिहासकारहरूले तय गर्नुभएको हो। त्यसकारण त्यसका आधारमा पनि ती के देखिन्छ भने अब 15औं 16औं शताब्दीदेखि 18औं शताब्दीसम्म रचना गरिएका ग्रन्थहरू हुन् भन्ने देखिन्छ र ती चाहिँ बौद्धहरूको प्रभाव शून्य पार्नको लागि तात्कालिक मल्ल राजाहरूले जबरजस्ती रचाएका ग्रन्थ हुन् भन्ने त कसरी देखिन्छ नि। त त्यसअनुसार बरु स्वयम्भू पुराण नै अलिकति अगाडिको र प्राचीनतम हो भन्ने देखिन्छ। त किनभने यसको पनि कारण छ, जस्तै कि 1349मा बङ्गालको सुल्तान समसुद्दिनले काठमाडौँमा आएर आक्रमण गर्ने बेलामा स्वयम्भू र पशुपतिनाथको पनि छाना भत्काएर गयो र पछि वापस भइसकेपछि उक्त बौद्ध धर्मग्रन्थ जुन स्वयम्भू पुराण हो त्यो काठमाडौँ उपत्यकामा झन् व्यापक भएर प्रसिद्ध भएर गएको थियो भन्ने चाहिँ भनाइ छ के हो। यसले के देखाउँछ भने यो पुराण बरु त्योभन्दा अगाडि पनि यहाँ चलिरहेकै रहेछ र त्यस्तो घटनापछि चाहिँ झन् यसको व्यापकता आयो भन्ने कुरा देखायो। त्यसकारण यो फेरि त्यो स्वयम्भू पुराणमा के पनि छ भन्दा उपत्यकाको उत्पत्ति र यहाँको विकासको विवरण अनि त्यसमा यो क्षेत्रमा बुद्धहरूले को कोले कसरी भ्रमण गर्नुभयो भन्ने कुराको जानकारी र अनि यहाँ स्तूप महाचैत्य आदिको निर्माणहरूका सम्बन्धी विवरणहरू अनि यहाँका अन्य तीर्थहरूको पनि विभिन्न विवरणहरू यहाँ पाइन्छ। त्यसअनुसार नै यहाँका धेरै तीर्थहरूका मूल्य मान्यता स्थापित भएर आजसम्म पनि चलिरहेका छन्। उता इतिहासका अन्य स्रोतहरू पनि छन्, जस्तै उनीहरूले जस्तो उदाहरणको लागि अब चौथो शताब्दीका बौद्ध लिच्छवी राजा वृषदेवको शिलालेख छ, त त्यसमा उनले त्यो लेख अनुसार चाहिँ के छ भन्दाखेरि त्यहाँ स्वयम्भू विहार र स्तूप निर्माण गराई त्यसको प्रतिष्ठा सम्पन्न गराएका थिए भन्ने कुरा पाइन्छ। भनेपछि त्यतिखेरै यो स्तूप बनिसकेका थियो स्वयम्भू महाचैत्य। अनि त्यसपछि फेरि अब क्रमशः यहाँ भ्रमण गर्ने दर्शन गर्न आउने मध्येमा अब ईसापूर्व प्रथम शताब्दीका बौद्ध महायानी आचार्य नागार्जुन पनि यहाँ आउनुभएको थियो र अनि आएर यहाँ दर्शन गर्नुभएको थियो भन्ने कुरा छ। भने त्यस्तै गोसिंह व्याकरण सूत्र भन्ने महायानको सूत्र पाइन्छ, त्यो सूत्रमा सारीपुत्र आउनुभएको कुरा समेत उल्लेख छ र त्यसैले भोटवासीहरूले पनि यसलाई राम्रोसँग मान्दै आएका छन्। त अनि पाँचौँ शताब्दीमा बौद्ध विज्ञानवादी आचार्य र अनि अभिधर्मकोशका रचयिता वसुबन्धु चाहिँ आफ्नो अन्तिम समयमा यही स्वयम्भूमै आएर आफ्नो प्राण त्याग गरेको भनेर अनि उहाँको अस्थि राखेर त्यहाँ बनाइएको चैत्य स्तूप अहिले पनि छ, अहिले पनि त्यो विद्यमान नै छ, त्यही स्वयम्भूमै छ। त त्यसैले फेरि सातौँ शताब्दीमा आउँदाखेरि चिनिया बौद्ध गुरु ह्वेनसाङ जुन त एकदम प्रसिद्ध यात्री हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, काठमाडौँ उहाँ आउँदाखेरि यो स्तूप सानो भएकोले यसलाई यता काठमाडौँ उपत्यकाबाट देख्न अलि सकिन्न थियो भन्ने कुरा उल्लेख गर्नुभएको छ। त त्यसपछि त्यति मात्रै होइन, पछि आठौँ शताब्दीमा फेरि नालन्दाका उपाध्याय जसलाई खेन्पो पनि भन्छौँ भोट भाषामा, त उहाँ शान्तरक्षित चाहिँ दर्शन गर्न यहाँ आउनुभएको कुरा भोटको परम्परामा पाइन्छ। त्यस्तै बौद्ध गुरु पद्मसम्भव पनि आठौँ शताब्दीमा यहाँ आउनुभएको, अनि त्यसपछि त्यसबेला यहाँ त्यो स्वयम्भू क्षेत्रमा बसिरहेको र विभिन्न रोगहरू फैलाएर सबैलाई दुःख दिइरहेको एउटा कालो नागलाई उहाँले दमन गरेर पछि त्यहीँ ध्यान गरेर बस्नुभयो र पछि शाक्यदेवी भन्ने कन्यासित फेरि उहाँ फर्पिङ गएर अनि त्यहाँ ध्यान गर्नुभएको भन्ने कुरा उहाँको पेमा काथाङ भन्ने स्रोतमा जीवनी छ, त्यसमा पाइन्छ। अनि वेनसाङ पछि आएपछि त्यो स्तूपलाई कसले ठुलो बनायो भन्ने कुरा त त्यति स्पष्ट त भेटिन्न। तैपनि काङ्युरको एक स्रोतमा चाहिँ महायान गुरु पद्मसम्भवले त्यहाँको तात्कालिक स्तूपको माथि त्यसलाई थपेर अलि ठुलो बनाउनु भएको थियो भन्ने कुरा चाहिँ अब लगभग दर्जनौँभन्दा बढी यो वज्रयान दर्शनसँग सम्बन्धित किताब लेखिसकेका लामा येसेले उल्लेख गर्नुभएको चाहिँ भेटिन्छ, त्योसम्म पाइन्छ। त त्यसैले जे होस्, अब भन्न खोजेको के भने यहाँका स्थानीय अन्य किंवदन्तीहरू पनि छन् र काठमाडौँ उपत्यकामा भारतवर्ष र अन्य सबै एसिया क्षेत्रबाट र अनि भोटका क्षेत्रबाट पनि पाल्नुभएका महान महान बौद्ध गुरुहरूले बारम्बार यहाँ दर्शन भ्रमण गर्नुभएको कुरा छन्। त्यस्तै ध्यान अनि जीर्णोद्धार गरेका अनि प्राण प्रतिष्ठाहरू पनि गर्दै आएका बीचबीचमा यस्ता सबै कुराहरूसँग सम्बन्धित धेरै वृत्तान्तहरू सम्बन्धित तिब्बती ऐतिहासिक अभिलेखहरूमा अहिले पनि प्रशस्तै पाइन्छ। त त्यसले यो कुरामा हामीलाई विश्वास गर्ने आधार पनि दिन्छ। त त्यति मात्रै होइन, यो स्वयम्भू महाचैत्यको जुन संरचना छ, त्यहाँका वर्षभरि नै महिनौ महिना हरेक साल चलिरहने जुन गतिविधिहरू र संस्कृति छन्, जुन चाहिँ यहाँको नेवार समुदायले अहिलेसम्म पनि निरन्तर मान्दै आउनु भएको छ। त्यस्तै विभिन्न कालखण्डमा यहाँ जीर्णोद्धार गरिएका शिलालेखहरू पनि छन् र तीसँग सम्बन्धित अन्य चाडपर्वहरू पनि छन्, रीतिरिवाजहरू पनि छन्। सबैले यो कुरा चाहिँ प्राचीन कालदेखि नै बौद्ध हिसाबले चलाउँदै आइरहेको र बौद्ध हिसाबले यी चिज अपनाइएको मानिएको हुनाले यो बौद्धै तीर्थस्थल हो भन्ने त प्रष्टै देखिन्छ। बौद्ध गुरु र सिद्धहरू यहाँ आएर त्यहाँ बसेर ध्यान गर्ने गरेका कुरा भए, त्यस्तै जीर्णोद्धार गरेका लेखोटहरू भए र अनि अब अरू पनि छ, जस्तै शान्तिकराचार्य अहिले पनि त्यहीँ हुनुहुन्छ भन्ने पनि किंवदन्ती छ या कुरै छ। त्यस्तै 7औं 8औं शताब्दी भन्दा पनि अगाडिदेखि यहाँ बसोबास गर्ने यो वरिपरिका क्षेत्रमा जुन तामाङ जातिहरू छन् उनीहरूका चाडपर्व छन् भने नेवारकै यहीँ सधैँ यहीँ बसिरहेका परम्परादेखि नै चलिरहेका थुप्रै चाडपर्व पनि यहीँ छन्। उनीहरूकै जात्राहरूमा पनि जामा स्वयम्भू, त्यसपछि जामाचो अनि बौद्धहरूमा जाने विभिन्न यो भ्रमणहरू गरिरहने थुप्रै कुराहरू छन्। अनि त्यसपछि यो स्वयम्भू महाचैत्य र बौद्धहरूका प्रमुख तीर्थस्थलहरूमा पनि यी जति पनि गतिविधि देखिन्छ अहिलेसम्म र यो पहिलेदेखि नै देखिरहेको छ, यसले पनि यो कुरा बौद्ध हो र यो ठाउँ बौद्ध स्थान थियो छ र भन्ने कुरा त अहिले पनि स्पष्टै छ। त्यस कारण यसमा त कतै पनि अन्यथा सोच्नु जरुरत छैन। तर पनि पटक पटकमा यस्ता अनपेक्षित खालका अतिक्रमणका प्रयासहरू चाहिँ हुन खोजिरहेको देखिएको हुनाले त्यस्ता एउटा जुन प्रवृत्ति छन् त्यो प्रवृत्तिहरूप्रति चाहिँ बौद्धहरू पनि सजग हुनु आवश्यक छ भन्ने देखिन्छ। किनभने यो महत्त्वपूर्ण छ। त्यसमाथि यो पनि कस्तो भने विश्व बौद्ध सम्पदाकै सूचीभित्र पर्ने क्षेत्र पनि हो, त्यसमा जोगाउनु पनि हामीले पर्छ भने अब यही रूपमै यसको पहिचान कायम हुनुपर्छ भनेर सबैले चासो राख्नु पनि आवश्यक छ। त त्यसका साथै अबौद्धहरूमा पनि एउटा सहअस्तित्व र सहअस्तित्वको भाव र सहिष्णुता नै यो आर्यावर्तको मूल संस्कृति हो र यसैबाटै सबैमा सुख र शान्ति कायम रहन्छ भन्ने कुरामा पनि अन्यल हुनु हुँदैन भन्ने हामी सबै बौद्धहरूको बुझाइ छ। यो पनि हामी प्रश्न पार्न चाहन्छौँ। अब फेरि अर्को कुरा पनि छ, जस्तो कि प्राचीन कालदेखि नै हाम्रो यो सम्पूर्ण आर्यावर्त क्षेत्रकै संस्कृति भनेको के हो भने यो परस्पर ज्ञानको आदान प्रदान र त्यस सन्दर्भमा खण्डन मण्डन मार्फत अघि बढिरहेको र ज्ञानलाई तिखार्दै गइरहेको संस्कृति हो, एक संस्कृति हो। र वैदिक अथवा अहिले हिन्दू भनौँ र अनि बौद्ध जैनहरूको पनि पहिलेदेखि नै यस्तो आपसमा इन्टरेक्सन हुने, खण्डन मण्डनहरू हुने र आफ्ना मतहरू प्रस्तुत गर्ने तरिका चलिरहेकै थियो, जसले ज्ञानलाई जीवन्त बनाउने र परिमार्जन गर्ने काम गरिरहेको थियो र त्यसरी लग्दै आइरहेको थियो। तर अब त्यस्तै हिसाबले भनौँ भने पनि सद्गुरु लगायतका यस्ता व्यक्तित्वहरू जसले यो शैली अपनाइरहनु भएको छ, यो शैलीले त त्यो आर्यावर्तको त्यो संस्कृतिलाई पनि प्रतिनिधित्व गरेन, त्यो खण्डन मण्डन शैली पनि भएन। यो त सिधै धावा बोलेको मात्रै शैली भयो। त्यसकारण ज्ञानको अभिवृद्धि गराउनेतर्फ यसलाई चाहिँ यसले समाजलाई लग्दैन भन्ने प्रश्नै देखिन्छ। यो कुरा हामीले बुझ्नु सक्यौँ भने मात्रै आगामी दिनमा हाम्रो मानव समाज एकदम सुखी र समृद्ध हुँदै जान्छ, होइन भने यी चिजहरूले समस्या खडा गर्छन्। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। त यही हो मेरो भन्नु।
भवतु सर्व मङ्गलम, सर्वे सत्त्वा सुखिनो होन्तु।